यहाँलाई सेतो पार्टीमा हार्दिक स्वागत छ।
धन्यवाद।
लामो झन्डै 22 घण्टा मतदान प्रक्रिया आरम्भ मतलब चल्यो। यहाँहरू अहिले अन्तिम चरणमा हुनुहुन्छ र मतगणनाको नतिजा सुनाउने तयारीमा पनि हुनुहुन्छ। यहाँको अनुभव चाहिँ कस्तो रह्यो? 22 घण्टासम्म मतदाताहरूलाई लाइनमा उभ्याउनु पर्ने, टोकन बाँडेर व्यवस्थापन गर्नुपर्ने एउटा प्रक्रिया पनि यहाँहरूले पुरा गर्नुभयो।
त्यो 22 घण्टा भन्ने कुरा हाम्रो अब काम गर्नै पर्ने हो, त्यसैले त्यो हाम्रो बाध्यता हो। हामीले सोचे जस्तै, हामीले अनुमान गरेको जस्तै समय लाग्यो हामीलाई। मतदाता धेरै भएको कारणले यो धेरै धेरै लामो समयसम्म पर्खिनुपर्ने अवस्था आएको हो।
Hardik IVF and Fertility Center, where miracles come to life.
यो अघिल्लो महाधिवेशनहरूमा जस्तो भित्र चिटै लान नदिने अथवा मोबाइलहरू पनि बन्द गर्ने गरेर मतदान हुन्थ्यो। योपालि चाहिँ यहाँहरूले यो चिटको प्रबन्ध गर्नु, त्यसले पनि अलिकति ढिलासुस्ती, मान्छेहरूले चिट हेरेरै नाम ट्याली गर्दै भोट हाल्नुपर्ने परिस्थिति बन्यो नि त, त्यसले गर्दा अलि विलम्ब भएको या लम्बेतान बनेको हो कि के लाग्छ यहाँलाई?
होइन, हामीले चिट त प्रतिबन्ध गरेकै हो। हामीले देखेकै अवस्थामा हामीले चिट अनुमति दिएनौँ, तर धेरै धेरै लामो सूचीलाई छान्नुपर्ने भएको कारणले कतिपयले चिट बोकेको हुनसक्छ, तर हामीले देखेर त्यतिकै छुट दिएका थिएनौँ चिट बोक्नको लागि।
हजुर, यो कतिलाई त अब 9 मिनटमा पनि सक्नुभएछ, कति झन्डै 2.5 घन्टाभन्दा पनि लामो, झन्डै 3 घन्टा जस्तो लागेको पनि भनेर हामीले अनुभव सुनाउनु भयो। यो धेरै समय लाग्ने अथवा एउटा मतदातालाई अथवा प्रतिनिधिलाई मत हाल्न 40 मिनटभन्दा बढी समय औसतको कुरा गरिराखेको छु मैले, यो चाहिँ के कारणले चाहिँ यो सूची छान्नु कि कठिन हो कि अरू केही प्राविधिक समस्याहरू केही?
त्यो 9 मिनट 11 मिनटवाला साथीहरूले त्यो चाहिँ धेरै छिटो गर्नुभयो हो। त्यो अब 2 घन्टा भनेको चाहिँ त्यो मतदाताहरूलाई अलिकति अभ्यस्त नभएको कारणले अनि त्यो उम्मेद्वार छनौट गर्न नसकेकोले ढिलो भएको हो। त्यो 2 घन्टा भनेको त्यो छानेरै मतदान गर्नको लागि लागेको समय होइन, आफूले नजानेर चुप लाएर बसेको त्यस्तो अवस्था हो।
अब चाहिँ यहाँहरूले कति समयमा नतिजा सार्वजनिक गर्नुहुन्छ? मान्छेलाई चासो छ। अब 11औं राष्ट्रिय महाधिवेशन मतगणनाको चरणमा प्रवेश गरेको छ। धेरै दर्शकवृन्दहरूले अब कसले को महाधिवेशनबाट निर्वाचित हुनुहुन्छ, कस्तो टिम आउँछ भन्ने पनि छ। अबको गणनाको प्रक्रिया कस्तो हुन्छ अलिकति हामीलाई बताइदिनुहोस् न।
IT person हामीले राखेका थियौँ, उहाँहरूका अनुसार हामीलाई 2.5-3 घन्टा लाग्छ भन्दै हुन्छ। हामीले 80वटा भोटिङ मेसिनबाट चिप्स निकाल सङ्कलन गरिसक्यौँ। त्यसको केही कानुनी प्रोसिड्युर हुन्छ, त्यो भइसक्यो। अब त्यो सबै चिप्सहरूलाई एकै ठाउँमा राखेर प्रत्येक चिप्सबाट डेटा निकालेर एकै ठाउँमा एकीकृत गर्ने काम गरिन्छ। त्यस पछाडि सबै टोटल जोडिसकेपछि एउटा ठुलो टेबलमा जोडिसकेपछि अनि रिजल्ट हामी निकाल्छौँ, प्रकाशन गर्छौँ।
भनेको एकैचोटि अध्यक्षदेखि आयोगका सदस्यसम्मको परिणाम चाहिँ यहाँले एकैपल्ट सार्वजनिक गर्नुहुन्छ।
एकैचोटि आउँछ। त्यो सबै चिप्सबाट डेटाहरू निकालिसकेपछि एकै ठाउँ एकीकृत गर्छौँ, एकै ठाउँ हुन्छ सबै टोटल 1 देखि 351सम्म।
अब यहाँ निर्वाचन कमिटीको, निर्वाचन आयोगको दोहोरिएर अध्यक्ष हुनुभयो र यहाँले दुईवटा महाधिवेशनको निर्वाचन यहाँले गराउनु भयो। अघिल्लो भन्दा यो महाधिवेशनको सौन्दर्य अथवा चुनौती भन्नुपर्दा यहाँले चाहिँ के केले भन्नुहुन्छ?
अघिल्लो 10औं राष्ट्रिय महाधिवेशनमा यति सजिलो भन्नाले यति शान्तिपूर्ण ढङ्गले, यति व्यवस्थित ढङ्गले हामीले काम गर्न सकेका थिएनौँ। धेरै साथीहरू, हाम्रो सहयोगी साथीहरू, निर्वाचन कमिटीमा बसेका साथीहरू पनि अभ्यस्त हुनुहुन्थेन। त्यसबेला अलि हामीलाई अलि समस्या भएको थियो, अलिक धेरै वाद विवाद हुने गर्थ्यो, तर त्यो पनि ठुलो त थिएन। यसपालि त असाध्यै कम, असाध्यै सजिलो ढङ्गले हामीले काम सम्पन्न गऱ्यौँ। निर्वाचन कमिटीका साथीहरू अनि प्राविधिक साथीहरू अनि त्यो इलेक्ट्रोनिक भोटिङ मेसिन पक्षका साथीहरूसँगको जुन सहकार्य थियो त्यो धेरै राम्रो थियो। हामीलाई असाध्यै खुसी, सजिलो अनुभव भएको छ।
अबको 2.5 घन्टामा अन्तिम नतिजा आउँछ। यहाँहरूले 11 बजे त अब विजयी उम्मेद्वारहरूलाई शपथ सँगसँगै प्रमाणपत्र वितरण गरेर विदा गर्नुहुनेछ यो महाधिवेशनको समापनको सन्देशसँगै।
होइन, आज हामी प्रमाणपत्र बाँड्दैनौँ, असाध्यै हतार छ, हामी थाकेका पनि छौँ। आज चाहिँ त्यो रिजल्ट प्रकाशन गर्छौँ र मैले केन्द्रीय निर्वाचन आयोगको अध्यक्षको तर्फबाट पार्टी अध्यक्षलाई र केन्द्रीय लेखा आयोगका अध्यक्ष र केन्द्रीय अनुशासनका आयोगका अध्यक्ष, यति तीनजनालाई मात्रै म शपथ खुवाउँछु। आजको काम त्यति हुन्छ।
यहाँ निर्वाचन आयोगको अध्यक्षको हैसियतले अब आगामी निर्वाचनलाई नेतृत्व चयनका लागि हुने यस्ता मतदान प्रक्रियालाई अझ चुस्त, पारदर्शी, व्यवस्थित बनाउने, सौहार्द बनाउनका लागि के विधि अपनाउँदा, कुन तौर तरिका अपनाउँदा अझै व्यवस्थित हुन्छ, सुव्यवस्थित हुन्छ जस्तो लाग्छ? यहाँको सुझाव चाहिँ के हुन्छ? अब
निर्वाचन लड्ने पक्ष विपक्षका साथीहरू, नेताहरू यसपालि जसरी प्रस्तुत भए असाध्यै राम्ररी सौहार्दपूर्ण तरिकाले, त्यसैले त्यो त सधैँभरि जारी राख्नुपर्छ। अनि निर्वाचन सञ्चालन गर्ने जिम्मेवार साथीहरू सबै व्यवस्थित ढङ्गले जसरी काम भयो त्यसरी नै चल्न सक्नुपर्छ। र पार्टीले हामीलाई, निर्वाचन आयोगलाई दिनुपर्ने दस्तावेजहरू, दिनुपर्ने सामग्रीहरू बेलामा दियो भने हामीलाई, केन्द्रीय निर्वाचन आयोगलाई निर्वाचन कार्य सम्पन्न गर्नका निम्ति त्यस्तो अप्ठ्यारो पर्दैन। यसपालि पनि हामी समयमा गर्न सक्थ्यौँ सबै काम। हामीलाई पार्टी केन्द्रबाट आउने प्रतिनिधि नामावली र केन्द्रीय कमिटीको जुन संरचना हुन्छ, हामी क्लस्टर भन्छौँ, त्यसरी बुझ्छौँ। त्यो क्लस्टर समयमै प्राप्त गरेको भए हामी आजसम्म पर्खिनु पर्ने थिएन। अनि यसमा यसपालि चाहिँ योभन्दा अगाडि यस्तो समस्या हामीले भेटेनौँ। इलेक्ट्रोनिक भोटिङ मेसिनमा जुन डेटा ट्रान्सफर गर्दा डेटालाई त्यहाँभित्र राखेर चलाउँदा अलिक समस्या भयो। त्यसले गर्दा पनि एक रात हाम्रो सिताइमा खेर गयो। त्यसैले यी सबै कुराहरू व्यवस्थित ढङ्गले हामीसँग भयो भने हामीलाई पार्टीका यस्ता निर्वाचन कार्यक्रमहरू चलाउन कुनै अप्ठ्यारो पर्दैन।
अर्को चाहिँ यो प्रचार प्रसार पनि अलिक भद्दा किसिमको देखियो। निर्वाचन आयोगले आचार संहिता बनाउने, त्यसलाई तदारुकताका साथ कार्यान्वयन गर्ने, जस्तो बाहिर अब भ्रिकुटी मण्डपको सडकैभरि प्रदूषित गर्ने गरी यो टुल ब्यानरहरू, पर्चा, पम्पलेट, पोस्टर, भिजिटिङ कार्डहरू बाँड्ने काम भयो। यो कुरालाई चाहिँ यहाँले रोक्नु अथवा यही कुरालाई खुला गरिदिनु भएको हो कि यो चिजलाई चाहिँ अलिकति न्यूनीकरण गर्दाखेरि राम्रो हुन्थ्यो भने बाहिरको सुझाव पनि आइराखेको छ, यसलाई पनि यहाँले कसरी मनन गर्नुहुन्छ?
केन्द्रीय निर्वाचन आयोगले जारी गरेको आचार संहिता अनुसार अब त्यस्तो धेरै उल्लङ्घन भएको त होइन। हामीले यसरी प्रचार प्रसारलाई भड्किलो तरिकाले सञ्चालन गर्नुहोस् भन्ने हाम्रो आचार संहिता पनि होइन। हामीले केन्द्रीय निर्वाचन आयोगको जुन निर्वाचन परिसर छ, यो परिसरमा हामीले गर्न दिएनौँ। तर बाहिर तपाईँले भने जस्तै जुन भड्किलो प्रचार प्रसारको तरिका छ नि, यो हामीले चाहेका पनि होइनौँ। यो केन्द्रीय निर्वाचन आयोग मात्र होइन, कसैले पनि चाहँदैन यस्ता विषयहरू। त्यो लाखौँ रुपैयाँ त्यत्तिकै अनाहकमा खर्च गर्ने अनि अर्को पार्टीको मान्छेसँग प्रतिस्पर्धामा उत्रे जस्तो गरेर यो तरिका त कम्युनिस्ट पार्टीका कार्यकर्तालाई सुहाउने विषय पनि होइन। त्यसैले केन्द्रीय निर्वाचन आयोगले र आम जनताले पनि नरुचाउने तरिका जुन अपनाइयो, यो त राम्रो होइन, यसलाई राम्रो मानिँदैन।
यो आगामी दिनमा यसलाई कडाई गर्ने कुरा चाहिँ कसरी यसलाई वृद्धि गर्ने? अब आचार संहिता अब आयोगले नै पहिला नै तयारी बनाएर जारी गर्ने कि निर्वाचन त अरू पनि हुन्छन्, अब जिल्ला वडा तहदेखि नै अधिवेशन हुने संरचनाको तपाईँहरूको नेतृत्व गरिराख्नु भएको छ।
यस्तो भड्किलो प्रचार प्रसारको तरिका यो अनावश्यक खर्च हो। यो अनावश्यक खर्च सबै पार्टी नेता कार्यकर्ताको आफ्नै हो। त्यसैले यस्तो किसिमको खर्चलाई, अनावश्यक खर्चहरूलाई कटौती गर्नको निम्ति केन्द्रीय निर्वाचन आयोगले मात्रै आचार संहिता बनाएर नियन्त्रण गर्न खोजेर त्यो सम्भव हुँदैन। त्यसैले पार्टीले नै आफ्ना तलका निकायहरूलाई, तहहरूलाई यस्तो किसिमको निर्देशन दिनुपर्छ कि जसले जनताले यो अनावश्यक खर्च गरे भन्ने किसिमले मूल्याङ्कन गर्न नपाउन्।